ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत विभूति पादको पहिलो, दोस्रो र तेस्रो सूत्र अर्थात् हामी ध्यानकै सेरोफेरोमा छौँ। हामीले श्वासको ध्यान अनि तन्मात्राको ध्यान, यो श्वासको ध्यान र तन्मात्राको ध्यान चाहिँ यति दुईटा हामीले राम्रोसँग चाहिँ अलिकति मात्रै चाहिँ त्यो ध्यानको विषयमा बुझ्यौँ र जान्यौँ र हामीले त्यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सक्यौँ भनेदेखि अब एउटा ध्यानको निकै ठुलो ठुलो क्षेत्रलाई चाहिँ त्यसले चाहिँ समेट्न सक्छ। त्यसले चाहिँ करिब करिब सबै जननी नै भन्दा पनि हुन्छ, श्वास नै जननी हो यो। अनि त्यसपछि तन्मात्रा, तन्मात्रा भन्ने बित्तिकै हामीहरूको यो शब्द, स्पर्श, रूप, रस, गन्ध, श्वास त हामी सबैलाई थाहा भएकै कुरा हो। जुन श्वासको विषयमा हामी बेखबर छौँ, तर त्यही श्वासले नै आजसम्म हामी जीवित छौँ। श्वासकै सहयोगबाट आज हामीले जो जे जति पनि हामीले गरिरहेको छौँ, गर्छौँ, उसैको सहयोग र सहायताले नै हामीले गरिरहेको छौँ। तर त्यही श्वासप्रति हामी बेखबर छौँ, हामी बेखबर छौँ। यसकारण चाहिँ नि हामीले श्वासलाई अत्यधिक मात्रामा चाहिँ हामीले चाहिँ यो हाम्रो जुन ध्यान हो, समग्र ध्यान, उच्च ध्यान, शक्तिशाली ध्यान कसरी जोड्ने त्यो श्वासमा, श्वासलाई नै ध्यान, ध्यानलाई नै श्वास कसरी बनाउन सकिन्छ, यसको चाहिँ हामीले विशेष अभ्यास गर्नुपर्ने हुन्छ। यो श्वासको चाहिँ करिब करिब तीनवटा आयाम हुन त ऋषि पातञ्जलीले चतुर्थ प्राणायाम पनि भन्नुहुन्छ। एक अर्थमा हामीले चाहिँ चार प्रकारको पनि भन्न पर्ने हुन्छ नै। त्यसो भएर ऋषि पातञ्जलीले अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति, यो तीनवटा प्राणायाम भन्नुहुन्छ। अनि यस बाहेक अर्को पनि एउटा प्राणायाम छ, त्यसको नाम हो चतुर्थ प्राणायाम भन्नुहुन्छ। यसले चाहिँ यहाँ प्राणायाम भन्नुको अर्थ र अभिप्राय हो श्वास प्रश्वास, चाहिँ श्वासको आयामहरू, श्वासको चाहिँ विभिन्न विविध प्रकारका स्वरूपहरू चाहिँ भने यसले अर्थ गर्छ यहाँ चाहिँ। अर्को कुरो श्वास भनेर चाहिँ ऋषि पातञ्जली यहाँ भन्नुहुन्न। श्वास यहाँ ऋषि पातञ्जली श्वासको सट्टामा वृत्ति भन्नुहुन्छ। यहाँ वृत्ति, भित्र आएको श्वास यसरी भन्नुहुन्न, भित्र आएको वृत्ति भन्नुहुन्छ। बाहिर गएको श्वास भन्नुहुन्न, बाहिर गएको वृत्ति भन्नुहुन्छ। अनि रोकिएको श्वास भन्नुहुन्न, त्यहाँ स्तम्भ वृत्ति भन्नुहुन्छ। यसरी चाहिँ शीर्षक चाहिँ प्राणायाम भन्ने छ। अब हठयोगमा हो भनेदेखि प्राणायामको परिभाषा गर्दाखेरिमा भित्र श्वास आउनुलाई पूरक, बाहिर श्वास जानलाई चाहिँ रेचक, अनि श्वास रोक्नुलाई कुम्भक, यसरी व्याख्या गरेको छ। अब यसको ठिक विपरीत चाहिँ ऋषि पातञ्जलीले चाहिँ श्वास भनेर सम्बोधन नै गर्नु हुँदैन, यहाँ चाहिँ सिधै चाहिँ वृत्ति भनेर भन्नुहुन्छ।
किनकि चाहिँ यो श्वास नै चाहिँ सबै खेल हो यो जगतको र जीवनको चाहिँ यो चाहिँ। यदि श्वास चाहिँ नचल्ने हो भनेदेखि यो जीवन र जगत त्यो चल्दैन नि, चल्दै चल्दैन यो। त्यसलाई प्रलय भनेर भनिन्छ त्यसलाई चाहिँ। जब श्वास सुरु भयो कि त चाहिँ जीवन सुरु हुन्छ। त यो श्वास नै जसलाई हामीले चाहिँ वृत्ति भनेर भन्छौँ। अहिले हामीले चाहिँ जति पनि जो जे गरेको छौँ यो जीवन र जगतमा, त्यो वृत्तिकै यसैको चाहिँ प्रतिनिधित्वबाट चाहिँ सबै कुराहरू भइरहेको हुन्छ। यसैले त योग पातञ्जलि योग दर्शनमा ऋषि पातञ्जलि योगश्चित्तवृत्ति निरोधः भन्नुहुन्छ। यहाँ योगश्चित्तवृत्ति निरोधः, यो वृत्ति जुन छ यसलाई निरोध गर्नु नै योग गर्नु हो, यसको नाम नै योग हो भन्नुहुन्छ। यो चाहिँ योग चित्त वृत्ति निरोधः, यो वृत्ति नै हो। हुन त दोस्रो सूत्रमा आएर चाहिँ नि सबै वृत्ति त होइन, नराम्रो वृत्तिलाई चाहिँ निरोध गर्नु, राम्रो वृत्तिलाई चाहिँ निरोध नगर्नु, गर्नु पर्दैन भनेर यसरी बताउनु भएको छ। फेरि त्यो यो जुन चाहिँ नि वृत्ति हो हामीहरूको चाहिँ नि, तर हुन्छ के त भन्दाखेरिमा यहाँ हुनुपर्ने त आधा आधा हुनुपर्थ्यो। राम्रो वृत्ति चाहिँ नि 50%, नराम्रो वृत्ति 50%। वास्तवमा यो हो हुनुपर्ने चाहिँ, तर त्यस्तो हुँदैन। यहाँ नराम्रो वृत्ति चाहिँ नि 99%, राम्रो वृत्ति जम्मा 1% मात्रै हुन्छ। त यो हामीहरूको चाहिँ नि 99% त्यो खराब र नराम्रो वृत्तिले नै चाहिँ हामीलाई अहिले चाहिँ नि मार्गनिर्देशन गरिरहेको हुन्छ र गरिरहेको छ। जुन वृत्तिलाई चाहिँ नि ऋषि पातञ्जलि एकदम एकदम यसलाई रोक्नै पर्छ, जबसम्म यसलाई रोक्नु सक्दैन तबसम्म चाहिँ नि मानिसले चाहेको त्यो खुसी, त्यो सुख, त्यो प्रसन्न अनि त्यो रमाइलो रमाइलो त्यो परम आनन्द आनन्द त्यो कहिले पनि उसले पाउनै सक्दै सक्दैन, सम्भवै छैन। त्यो यो 99% वृत्तिको चाहिँ जुन चाहिँ नि नराम्रो खराब वृत्ति छ त्यसलाई निरोध गर्नु नै चाहिँ योग गर्नु हो, अर्थात् हामीले ध्यान गर्नु हो भन्ने यहाँ यस्तो अर्थ गर्नुपर्ने हुन्छ हामीले चाहिँ। जो 99% जुन एकदम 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 त्यसले नराम्रो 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 अहिले जति पनि हामीहरूको चाहिँ नि अहिले हामी समस्या भन्छौँ, रोग भन्छौँ, हामी असफल भन्छौँ, अशान्त भन्छौँ, दुःख दर्द पीडा भन्छौँ, नर्क भन्छौँ, यी सबै चाहिँ नि यसलाई जन्माउने जननी भनेको चाहिँ नि त्यही 99% चाहिँ नि त्यो नकारात्मक वृत्तिहरू नै यसको चाहिँ नि आमा हो, यो यसलाई जन्माउने आमा हो यो चाहिँ। जबसम्म हामीले यसलाई निरोध गर्न सक्दैनौँ तबसम्म चाहिँ नि अब हामीले सोचेको आँटेको त्यो त हुनै सक्दै सक्दैन, सम्भवै छैन त्यो चाहिँ। यसकारण चाहिँ नि यहाँ घुमाइ फिराइ भन्नुहुन्न ऋषि पातञ्जलि, सिधै डाइरेक्ट भन्नुहुन्छ, वृत्ति, वृत्ति, योगश्चित्त वृत्ति निरोधः। पहिलो सूत्रमा चाहिँ अथ योग अनुशासनम, पहिलो चाहिँ नियम, अनुशासन, अनुशासन, नियम, कर्तव्य, आफूले आफूलाई नै शासन गर्नु, आफूले आफूलाई शासन भन्ने अर्थ हुन्छ यहाँ योग अनुशासनम। अनुशासनको अर्को नाम नै योग हो, योगको अर्को नाम नै अनुशासन हो भनेर पातञ्जलि योग दर्शनको पहिलो सूत्रमै यो यसरी वर्णन गरिएको छ। अनि त्यसपछि दोस्रो सूत्रमा योगश्चित्तवृत्ति निरोधः यसरी चाहिँ वर्णन गरिएको छ। यो दुईटा सूत्र नै सम्पूर्ण चाहिँ पातञ्जलि योग दर्शनको चाहिँ मूल आधार र मूल सूत्र हो, फर्मुला हो यो चाहिँ। यो अब हामीले यहाँ चाहिँ त्यो जुन 99% जुन चाहिँ हामीहरूको चाहिँ नराम्रो चाहिँ जुन वृत्ति हो, खराब वृत्ति हो, अब त्यसलाई चाहिँ निरोध गर्नु न, त्यसलाई निरोध नगरिकन त सम्भवै छैन, सम्भवै छैन, सम्भवै छैन। अब त्यसलाई निरोध गर्नलाई चाहिँ के गर्नुपर्छ त? अब त्यो वृत्ति रूपी जुन चाहिँ नि प्रक्षेपण हो, त्यसलाई त देख्न सकिँदैन, त्यसलाई त देखिँदैन, समाउनु पनि मिल्दैन, दौडेको दौडै दौडेको दौडै गर्छ। एक सेकेन्ड बित्न पाएको छैन, एक मिनट बित्न पाएको छैन, कति कति वृत्ति लिएर आएर भित्र चाहिँ नि बिउ रोपिसकेको हुन्छ उसले चाहिँ। यस्तो यस्तो चाहिँ नि अनेक किसिमका चाहिँ नि ती चाहिँ नकारात्मक चाहिँ नि बिउ बिरुवाहरू छरिसकेको हुन्छ उसले चाहिँ नि। त्यसलाई एक सेकेन्ड एक मिनट पनि लागेको हुँदैन। त्यस्तो त 24 घन्टामा कति कति छर्छ, कति छर्छ यस्तो नकारात्मक बिउहरू चाहिँ नि। भने अब त्यसलाई चाहिँ नि यदि हामीले रोक्नु सकेन भनेदेखि त अब हामीले अहिले ध्यानको त कुरै छोडिदिउँ, समाधिको त कुरै छोडिदिउँ, हामी रोगमुक्त भनेको कस्तो हुन्छ, शान्ति भनेको कस्तो हुन्छ, सुख भनेको कस्तो हुन्छ, रमाइलो भनेको कस्तो हुन्छ, आनन्द भनेको कस्तो हुन्छ भनेर परिभाषा चाहिँ नि हामीले चाहिँ नि नगर्दा हुन्छ। बस अशान्ति, दुःख, दर्द, पीडा, रोगै रोग, रोगै रोग, रोगै रोग। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि पहिलो चरण त हाम्रो चाहिँ नि यसको यो जुन मूल समस्या हो, यसको जड भनेको चाहिँ त्यो वृत्ति, 99% वृत्ति। त्यो वृत्तिलाई चाहिँ हामीले सिधै समाउनु चाहिँ सक्दैनौँ, तर श्वासलाई समातेर श्वासलाई माध्यम बनाएर त्यो वृत्तिलाई चाहिँ हामीले भने जस्तै आइज भने आइज, जा भने जा, रोक भने रोक, यसरी चाहिँ हामीले उठबस गराउन सक्छौँ। हामीले चाहिँ श्वासमा निकै तागत हुन्छ, श्वासमा निकै शक्ति हुन्छ। श्वास नै एउटा यस्तो माध्यम हो, यस्तो शक्ति हो जसले चाहिँ त्यो वृत्तिलाई तह लगाउन सक्छ। त्यो वृत्तिलाई चाहिँ नि ल जुन 99% वृत्ति हो त अब बस चल्दैन चल भनेर चाहिँ नि उसले चाहेमा, उसलाई माध्यम बनाएमा, उसैको चाहिँ प्रयोग गरेर हामीले त्यो 99% वृत्तिलाई चाहिँ नि सजिलोसँग नियन्त्रणमा लिन सक्छौँ हामी चाहिँ। यदि यसो गर्न सकेन भनेदेखि यहाँ असम्भव, असम्भव नै मानिन्छ यो चाहिँ, असम्भव नै चाहिँ। त त्यसको लागि चाहिँ अब हामीले त्यो श्वासलाई बुझ्नुपर्ने हुन्छ।
कस्तो खालको श्वासले चाहिँ नि त्यो वृत्तिलाई चाहिँ नि अधीनमा गर्न सक्छ, त्यो श्वासलाई चाहिँ उठ भने उठ, बस भने बस गराउन सक्छ। हो, त्यो श्वासको चाहिँ अब हामीले यहाँ अलिकति चाहिँ प्राविधिक पक्षलाई, मेकानिजमलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। भित्र आउने श्वास एउटा आयाम भयो, बाहिर जाने श्वास अर्को आयाम भयो। अनि भित्र श्वास भरिसकेपछि रोकिने एउटा श्वास आयाम, अनि श्वास बाहिर गइसकेपछि फेरि बाहिर गएर रोकिने अर्को एउटा आयाम। यो चारवटा चाहिँ श्वासको चाहिँ यी आयामहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो चार प्रकारको जुन आयाम छ, यो आयाममा पनि चाहिँ हामीले चाहिँ विज्ञान भैरव तन्त्रमा चाहिँ शिव भन्नुहुन्छ, त्यो रोकिएको जुन चाहिँ श्वासको आयाम हो त्यो नै चाहिँ एकदम शक्तिशाली हुन्छ, त्यो चाहिँ एकदम शक्ति सम्पन्न हुन्छ, त्यो चाहिँ यसरी चाहिँ वर्णन गर्नुहुन्छ। जुन श्वास चाहिँ नि चलिरहन्छ चलिरहन्छ र अर्को चाहिँ जुन श्वास चल्दै चल्दैन चल्दै चल्दैन, यो दुईटा श्वासको तुलना गरेर हेऱ्यौँ भनेदेखि चलिरहेको श्वासमा चाहिँ कुनै शक्ति हुँदैन, अर्थात् विशेष शक्ति हुँदैन भने जुन रोकिएको चाहिँ अडिएको जुन श्वास हो त्यो चाहिँ एकदम शक्तिशाली हुन्छ। त्यसो भएर विज्ञान भैरव तन्त्रमा शिव भन्नुहुन्छ, त्यो दुईटा श्वासको जुन आयाम छ त्यसको बिचमा चाहिँ जुन श्वास, त्यो श्वासलाई ध्यान गर भन्नुहुन्छ। भित्र आएको श्वास र बाहिर गएको श्वासको चाहिँ नि अर्को एउटा आयाम जुन चल्दैन, टक्क अडिन्छ, त्यो आयामलाई त्यसमा ध्यान गर भन्नुहुन्छ। त्यो चाहिँ किनकि त्यो वृत्ति चल्नुको लागि चाहिँ श्वास चल्नुपर्छ। यदि श्वास चलेन भने वृत्ति चल्दै चल्दैन। त्यो चाहिँ त्यो यसको चाहिँ हामीले चाहिँ यहाँ विशेष किसिमको अभ्यासहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले यही एकदम सबैभन्दा सजिलो चाहिँ अलिकति चाहिँ श्वासलाई वेगपूर्वक चलाए टक्कै चाहिँ नि अब त्यसको बिचको चाहिँ नि त्यो न भित्र न बाहिर त्यो मध्य बिन्दुलाई चाहिँ अब समाउनु पर्ने हुन्छ। यहाँ चाहिँ ट्याक्कै समातेर पहिलो अभ्यास यो श्वासलाई बेसरी चलायो अनि टक्कै जति हामीले धेरैभन्दा धेरै श्वास चलाउन सक्छौँ त्यति नै धेरै बेरसम्म हामीले त्यो श्वासलाई टक्क अडाएर राख्न सकिन्छ। हो, यही श्वास अडाएर राखेको त्यो अवस्थामा, श्वास टक्क नचलेको अवस्थामा, श्वास टप्पै चाहिँ नि जब शान्त भएको अवस्थामा अब हामीले अब त्यो पञ्चतन्मात्रा शब्द स्पर्श रूप रस गन्धको चाहिँ हामीले खोज गर्न सक्छौँ। हामी चाहिँ त्यतिखेर मात्रै चाहिँ जब श्वास चलेको छैन, जस्तो मैले मेरो शरीरमा अग्नि चलाउनु पर्नेछ, मेरो शरीरलाई अग्नि प्रशस्त मात्रामा चाहिएको छ भने अब मैले त्यो श्वासले टक्क चाहिँ अडिएको बेलामा, श्वास शान्त भएको बेलामा मैले रातो रङको यहाँ ध्यान जति समयसम्म, जति मलाई जरुरत छ, आवश्यकता छ, मेरो मन्द भएको अग्निलाई चाहिँ मैले प्रज्वलित गराउन सक्छु। यस शरीरको चाहिँ नि, यो मनको चाहिँ नि जुन पृथ्वी, जल, तेज, वायु, आकाश, यसैको चाहिँ नि सम्मिश्रणद्वारा नै चाहिँ यो शरीर र मन र जीवन बन्ने हो। अब यो ध्यानद्वारा चाहिँ नि हामीले चाहिँ नि पहिला त हामी आफू आफ्नो शरीर र मनलाई एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी बन्न र बनाउन सक्नुपर्ने हुन्छ। स्वस्थ शरीर छ, स्वस्थ मन छ भने अब त्यसले बल्ल चाहिँ उच्च ध्यान र समाधि उपलब्ध गर्न सक्छ। यसको चाहिँ हामीले अत्यधिक मात्रामा अभ्यास गर्नुपर्ने हुन्छ। अहिले प्रारम्भिक यो चाहिँ नि अभ्यास सधैँ नियमित र निरन्तर कति सकिन्छ। जसरी मिस्त्रीहरूले घर बनाउँदाखेरिमा त्यो पानी, सिमेन्ट, बालुवा त्यसलाई ठिक्कसँग मिलाउनु पर्ने हुन्छ। अनि त्यसरी त्यो मसलाले बनेको घर एकदम बलियो हुन्छ। ठिक त्यसरी नै चाहिँ हामीहरूको यो शरीररूपी चाहिँ घर बनाउनुको लागि यो पहेँलो, सेतो, रातो, हरियो अनि चाहिँ करिब करिब कालो र उज्यालो, यो रङ एकदम आवश्यक हुन्छ। यो रङद्वारा चाहिँ हामीले चाहिँ शरीरलाई भने जस्तै हामी बनाउनु, बन्न, चलाउनु, चल्न सक्छ यो चाहिँ। अब यसको चाहिँ हामीले सुरुमा पहिला त श्वास, त्यसपछि नै यो तन्मात्राको चाहिँ हामी ध्यान र अभ्यास गर्ने कोसिस गरौँ। हवस् त, ओम।